तेह्रथुम ढाका बुन्दै गरेको यहाँ मूर्ति पनि ढाका बुन्दै गरेकै ठ्याक्कै मूर्ति पनि बनाइ। यो जमानाको सबैभन्दा पुरानो होटल अरे याक होटल। चाहिँ हामी चाहिँ अहिले यो तेह्रथुम जिल्लाको के सदरमुकाम होइन, म्याङलुङ बजार घुम्दैछौँ।
म्याङलुङ बजार घुम्दैछौँ।
बुढी साइडमा, बुढोहरू साइडमा। तेह्रथुम जिल्लाको ढाकाद्वारा बनाइएको के के सबैहरू के ऊहरू भनेपछि आफै चिने मान्छेले बुझिहाल्छ नि। यो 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 भन्नुपर्छ र यो त होइन रहेछ, यो त ढाकाले बनाएको नि। यता चाहिँ ढाका, ए त्यो पनि होइन रहेछ। ढाका त खोइ त।
अहिले आउँछ क्या।
आमा दिदी तुमा
के पो भन्छ अरे आमा ढाकाको म्याङलुङलाई? ढाकाको राजधानी, गुराँसको राजधानी होइन, ढाकाको राजधानी पनि हो।
ढाकाको यो त सबै बाहिरदेखि नै आयात गरिएकै चिजहरू,
एकदम राम्रो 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 चिजहरू पाउँदो रहेछ।
लाउरेहरूको।
ए हामी रोड
ढाका बुन्ने चाहिँ यस्तो हुन्छ, अर्का घरतिर मार्छ,
घरहरू देखाउनु न
कटेर जानुपर्छ उता। सम्दो मेरो ससुराली चाहिँ यो डाँडादेखि पल्लोपट्टि पर्छ। यताको घरहरूको डिजाइन चाहिँ साह्रो राम्रो क्या, हेर्नु त कस्तो दामी। यो फुल कुन फुल हौ? यता अर्कै फुल फुलिरहेछ, यता अर्कै फुल फुलिरहेछ।
ससुराली फुल
साली फुल हो। यहाँ घरहरूको डिजाइन चाहिँ साह्रो दामी क्या, अति लोभ लाग्दो। यस्तो घरहरू कस्तो मजाले। सालीहरू म सिधै निस्किँदैछ, मार्छ अहिले।
हात बस्छ।
6 नम्बरको चप्पल 9 नम्बरमा परिणत हुन्छ। यस्तो यहाँ सबै घरहरू काठकै मात्र हुँदो रहेछ, काठ र ढुङ्गादेखि नै बनाएको। यहाँ सिमेन्ट भनेको थोरै मात्रामा युज हुँदो रहेछ, ढलाइमा मात्र।
पुरानो घरहरू।
वालहरू सबै प्रायः जसो माटोले नै गारोहरू बनाउनु लाउँदो रहेछ, मजाले बनाएको हुन्छ। चाहिँ ढाकाकोहरू सबै यहाँ कस्तो मजा।
सिंहदेवी मन्दिर भन्ने
कहाँ सिंहदेव
सम्झना।
कहाँ? यो चाहिँ मनाङ मुस्ताङमा जेरी गल्ली छ, यो म्याङलुङको म्याङलुङ गल्ली। यस्तो दामी, यस्तो मजाले, यस्तो दामी दामी ठाउँहरू छ हाम्रो पहाडी क्षेत्रमा। यस्तो यो उता चाइनाको घरहरू जस्तै रहेछ। यहाँ चाहिँ अर्को नयाँ ठुलो घर बन्दै रहेछ, तर यसको अगाडि त्यो ठुलो घर केही होइन। यस्तो राम्रो देखिरहेछ कि, यस्तो दामी देखियो।
फुलहरू त्यस्तै मजाले फुलिरहेछ त्यहाँ। अम्बो, यो अहिले त यस्तो दामी फुल फुलिरहेछ, बर्खामा झन् कस्तो हुन्छ होला यहाँ। यो चिसो बेला त यस्तो छ। कुहिरेहरू।
पहिलोचोटि यस्तो ठाउँ देखेको जस्तै क्यामेरा ठड्याएको छ ठड्याएको छ।
यो ठाउँले मोहनी लाग्यो मलाई।
पहिला एक्सप्लोर गर्नु पाएन होइन, न त मोबाइल राम्रो न त दिमागै थियो।
पहिला मोबाइल नराम्रो थियो, त्यो बेला दिमागै थियो। अहिले आएर मलाई यो ठाउँले एकदम यस्तो दामी लाग्यो कि मलाई।
त्यसो नगर्नु।
यो जमानाको सबैभन्दा पुरानो होटल अरे, याक होटल खाजा घर। यो चाहिँ सबैभन्दा पुरानो होटल भन्नुहुन्छ आमाले, त्यही भएर चाहिँ मैले भिडियो बनाएको। यो भित्रभित्र यस्तो दामी दामी ठाउँहरू रहेछ। यता चाहिँ अब त्यो बजारतिरकै जस्तो ठुल्ठुलो घरहरू, सिमेन्टेड घरहरू रहेछ। तर उता भित्रभित्र यस्तो दामी दामी घरहरू, काठले बनेको घरहरू।
पहिला यहाँ के आगो लाग्यो भएर यो बजार पुरा ध्वस्त भएको थियो नि।
ए त्यही भएर चाहिँ यस्तो घरहरू बनिएको रहेछ होइन, नत्र त त्यही काठकै घरहरू हुन्थ्यो होला है।
नत्र त्यो उता भएको जस्तो घरहरू थियो क्या। यो माथि मन्दिर छ, मन्दिर यो वरिपरि सबै जलेको।
पहिला कति सालमा ठुलो आग लागि भएको थियो अरे, अनि
सिलाम सागमा हेर्न कति कति सालमा आगो लाग्यो भएको त
नत्र यहाँ पनि त्यो पुरानो काठकै घरहरू हुन्थ्यो। यो यहाँ चाहिँ ढाकाको कपडा चाहिँ तेह्रथुमे भन्यो, एकदमै चर्चित। यहाँ चाहिँ ढाकाकै सामानहरू मात्रै, ह्यान्डमेड ढाकाहरू सबै पाउँदो रहेछ। सिलाम साकुवाहरू मात्रै कति प्रकारको छ यहाँ। तेह्रथुम ढाका बुन्दै गरेको यहाँ मूर्ति पनि ढाका बुन्दै गरेकै ठ्याक्कै मूर्ति पनि बनाइएको रहेछ यहाँ। यसरी नै बुनिन्छ ढाका। उता चोकमा चाहिँ बिरालोको मूर्ति थियो, तर यहाँ चाहिँ मन्दिर रहेछ। पुरै बिरालो काटेको रहेछ।
लु न फोटो खिच्नु। क्यामेरा के भएको छ?
उस्तै हो, केही भएको। यो बिरालो चाहिँ यस्तो बिचमा काटिएको मूर्ति राखिएको छ यहाँ चाहिँ। भित्र पनि त्यो बिरालो काटेरै बनाएको ऊहरू छ अरे, त्यही पूजा गर्नुपर्ने के भन्दै हुनुहुन्छ यहाँ तुम्मा दिदी आमाहरूले। भरे म सोधेर यसको बारेमा हल्का भन्नेछु।
हामीले चोकमा मेयङलुङ्ग बजार भनेर ठुलो बिरालोको मूर्ति देख्न सकिन्छ भने यहाँ चाहिँ यो मेयङलुङ्ग देवी भनेर एउटा मन्दिर पनि ठुलो रहेको रहेछ। यसको किंवदन्ती पनि रहेको रहेछ। यो चाहिँ पहिला सत्ययुगमा पाँच थरको भरियाहरू आएर यहाँ खाना पकाएर खाने गर्थ्यो अरे। अनि त्यही चुलाभित्रको एउटा चुला चाहिँ बिरालोको आवाज निकालेर कराइराखेको थियो अरे। अनि त्यही चुलालाई भरियाहरूले काट्दाखेरि चाहिँ पुरै रगतै रगत निस्कियो अरे। अनि त्यही रगतै रगत भएको ढुङ्गालाई चाहिँ भित्र मन्दिरभित्र राखिएको छ भनेर चाहिँ भन्छ। त्यही भएर यो मन्दिरको नामै मेयङलुङ देवी भनेर राखिएको छ। अनि यो म्याङ भनेको चाहिँ बिरालो अनि लुङ भनेको ढुङ्गा, अनि यसको नामै मेयङलुङ देवी भनेर राखिएको भन्ने किंवदन्ती रहेको रहेछ। मैले आमा, तुम्मा, दिदीहरूलाई सोद्धाखेरि त्यही भन्नुभयो।
यहाँ माथि चाहिँ खानेपानीको सरसफाइ भोक्ता समिति तेह्रथुम रहेछ। Hello, thank you, thank you. Subscribe चाहिँ गरिदिनु होला भाइहरूले चाहिँ। यो चाहिँ एकदम
युट्युब च्यानलको नाम के हो?
खैरे ठिटो।
हजुर,
खैरे ठिटो।
खैरे ठिटो।
म देखाउँछु ल कान्छाहरूलाई।
ठिटो कि छिटो?
ठिटो ठिटो।
THITO।
हो।
ए यहाँ बुढो चाहिँ सुन्तला देखेर खिच्नुलाई जाँदै हुनुहुन्छ। यहाँ लटरम्म फलिरहेछ, केही देख्नु नहुने भयो अब। सहरियाहरू भाडाको यस्तै होला। छिटो आउनु। कति बज्यो? 4 बज्न आँट्यो, तर पनि मौसम चाहिँ दामी छ। के गरेर आएछ?
म सुन्तला हेर्नु गएको नि।
कहिलेदेखि थिएन?
हजुर, थिएन नि।
कहिलेदेखि
यो तेह्रथुममा पनि यति साह्रो सुन्तला फल्दो रहेछ, फर्स्ट टाइम। मिठो, अघि चाखियो पनि मिठो थियो।
यो त
हेलो कान्छा, तपाईँको नाम के हो?
साहिल लिम्बू।
साहिल लिम्बू। के लिम्बू?
चोङबाङ।
चोङबाङ हो? यो चोङबाङको भान्जी हो नि, फेरि भान्जी रहेछ त नि। यहाँ हेर्नु त कान्छा, यहाँ भान्जी हो।
यहीँ हो घर?
हुक्पा चोङबाङ हो कि सेरेङ चोङबाङ? यहाँ तेह्रथुममा आएर पनि सुन्तला चाहिँ फल्ने रहेछ है। यहाँ यो धनकुटा जत्तिकै अनि सुन्तला फल्दो रहेछ यो तेह्रथुममा पनि। कस्तो दामी फलेको, खोकु छिन्ताङतिरकै जस्तो सुन्तला फलिरहेछ। आमा तुम्माहरू बुढिया यहाँ हिँड्दै हुन्छ, हिँड्दैछु हामी। ए हुन्छ, तलदेखि जुम गरी गरी भिडियो खिच्यो, तर यहीँ रहेछ बाटोहरू। कस्तो दामी सुन्तला फलिरहेछ कि यहाँ, तर ब्याकग्राउन्डमा यत्रो गीत पनि बज्दैछ। कस्तो मजाले फलिरहेछ यो सुन्तला। यो म्याङलोङको एकमात्र बोर्डिङ स्कुल, पहिलाको चाहिँ अरे Dipjyoti English boarding school. Ground पनि दामी रहेछ। अब आएपछि हो, अब चाहिँ बन्यो। ल
लु यो चाहिँ हाम्रो प्यारो मेयङलुङ बजार।
यहाँदेखि चाहिँ सबै देखिन्छ।
यो चाहिँ उयो के पो भन्छ, बस स्टप हो यहाँ मुनि चाहिँ। यता हामी टुँडिखेल सिंहदेवी मन्दिर सबै घुमेर आएको। यहाँ चाहिँ अब धेरै वर्षपछि पहाड आएर होला, जति घुम्दा पनि रहरै पुग्दैन।
मेरो बुढोलाई चाहिँ एकदम मन पर्यो अरे।
मलाई त सबैभन्दा यो ठुलो रहर थियो कति
ससुराली जिल्ला ठुलो सपना थियो बुढोको।
आजभन्दा 3-4 वर्ष अगाडिदेखि जाउँ न जाउँ न भनेको बल्ल बल्ल पुरा भयो आज चाहिँ।
ह्याप्पी
एकदम एकदम ह्याप्पी। ऊ यो चौतारामा गएर फोटो खिच्नु मन छ।
मन पर्यो? कुन चौतारा?
ऊ यो
ए तपाईँको देवरको घर कस्तो दामी। अहिले चाहिँ कति बज्यो? 4:07 भइरहेको छ र पनि घाम न्यानो हल्का चिसो चिसो। यो चाहिँ पानीको ट्याङ्की, कत्रो पानीको ट्याङ्कीलाई पनि कलर गरेर यो टाइपको घरहरू चाहिँ मेरो बुढालाई साह्रै मन पर्यो अरे। उतातिर हुँदैन नि त हाम्रो सुनसरीतिर।
त
हाम्रो सुनसरीतिर कत्रो घर हुन्छ, दरबार जत्रो।
हाम्रो सुनसरीतिर त यत्रो यत्रो हुन्छ, गाउँतिर चाहिँ सहरतिर चाहिँ दरबार जत्रो हुन्छ। त्यस्तो घरहरू चाहिँ दामी
जाउँ न नि बस्ने,
आनन्द छ।
आउनु।
त्यो चौतारामा चाहिँ फोटो
सनसेट हुन लागेको छ। कहाँ चौतारा देखाएको छ मेरो बुढोले?
यो
यो
त्यस्तो खालको चाहिँ मलाई दामी लाग्छ।
यस्तो त कति हुन्छ हुन्छ हाम्रो तेह्रथुमभरि। इस्कुसको झ्याङ। हामीलाई चाहिँ हाम्रो तुम्मा दिदी आमाले घुमाउनु हुँदैछ। हामी बुढाबुढीको रहर जति घुम्दा पनि पुग्दैन।
छ त्यहाँभित्र त।
के छ?
अब ढिलो भयो।
तेह्रथुम जिल्ला अस्पताल। नजाउँ अस्पताल त कोही बिरामी छैन। भरे बिरामी भयो भने उयो चौतारामा ज्वाइँ खिच्ने अरे, लु जानु त। यस्तो चिटिक्कको चौतारो पार्टी पार्टी भन्छ क्या यसलाई, चौतारो होइन।
यहाँको पाथिभरा
पहिला गएको नि यो टुप्पी, उयो पारीको डाँडा चाहिँ पाथिभरा हो म्याङलुङको। पुचुङ्गेको पार्टीमा बसेको कस्तो फिल भइरहेछ?
कसरी बयान गरौँ,
हा हा हा।
म बयानै गर्न सक्दिनँ। यो
म्याङलुङको काखमा हुर्केकी छोरी।
खुसी खुसी
खुसी मात्रै छ।
मनको के भन्छ त्यो
भोलि फेरि ससुराली गाउँ जाँदैछ,
उत्सुकता जति मैले सोचेको थिएँ त्यस्तै पाइरहेको छु, बढी पाइराखेको छु।
त्योभन्दा बढी
अनि त्यो व्यक्त गर्नै सक्दिनँ म कति खुसी छु के छु भनेर।
हो।
धेरै धेरै धन्यवाद, thank you बुढी, यो opportunity दिएकोमा मलाई।
Welcome मेरो बुढो।
ल अब यहाँ फोटो खिच्दै।
अब photo how to click.
A over दामी दामी भिडियो बनाइयो यो पार्टीमा। म भिडियो फोटोहरू पनि आज फेरि उमा युट्युबमा पनि हालिदिन्छु, भिडियो चाहिँ भोलि आउँछ। अहिले चाहिँ यो यस्तो दामी देखिरहेछ कि यो के पो भन्छ, सनसेट होइन, सनसेट हुनु आँटिरहेछ। यहाँ यो आकाश पनि यस्तो दामी बादल मडारिँदैछ अलिअलि अलिअलि। ओभर एक्साइटेड छु म। मेरो खतरा खतरा भिडियोहरू बनियो जस्तो लाग्दैछ। अब गाडीमा आएकोहरू त धेरै हालिँदैन होला, फेरि म्युजिक गाडीको म्युजिकले गर्दा धेरै भिडियोहरू चाहिँ कभर गरेर अलिअलि अलिअलि गर्दै हालिदिनेछु, मिलाएर हेरिदिनु होला भिडियोहरू। अब भोलि पनि म्याङलुङदेखि सम्दोसम्मको भिडियो आउँछ, पर्सि पनि आउँछ होला। अब फेरि उता त नेट छैन होला, डाटाले कतिसम्म काम गर्छ। डाटाले राम्रै काम गर्यो भने दिनकै दिन भिडियो आउँछ, डाटाले काम गरेन भने चाहिँ अब एकैचोटि फेरि धरान पुगेपछि भिडियोहरू आउनेछ। भिडियो हेर्दै गर्नु होला। आज ओभरै लामो भिडियो पनि भयो होला। अब हेरौँ भरे कतिसम्म एडिट गरेर कतिसम्मको बनाइन्छ। अब यस्तै छ। अब रात पनि पर्दै गयो। आजलाई चाहिँ भिडियो यहीँ अन्त्य गरौँ। भोलि फेरि पुनः अर्को भिडियो हेर्नको लागि मेरो भिडियोलाई, युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। ल आजलाई चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। ओके, बाई बाई। तपाईहरुको दिन शुभ रहोस्।